श्रीमान कार्यालय प्रमुखज्यू, अख्तियार अनुसन्धान आयोग क्षेत्रीय कार्यालय इटहरी, शाखा कार्यालय बिराटनगर। हाम्रो बिराटनगरको दुध फारमबाट पुष्पलाल चोक जाने बाटोको साइडमा जुन सडकको पेटी ब्लक गर्ने हिसाबले बनाएको यो ढलको पार्ट हो र यो पार्ट आज बनाएको 3 दिन भयो। बालुवामा पानी मिसाएर बनाएको, सिमेन्टको मात्रा हाल्दै नहालेको हुनाले यो भत्किएको छ। यस्ता भ्रष्टाचारी, घुसखोरी अपराधीहरूलाई अख्तियार अनुसन्धान आयोगले चाँडोभन्दा चाँडो जनताका सामु ल्याएर दण्ड, जरिवाना र उसलाई सजाय दियोस् र नाङ्गे झार पारोस् भन्ने हाम्रो माग छ। यहाँहरूले यसमा खोजी गरेर यो कसले बनाएको तपाईँहरूले खोजी गरेर।
नमस्कार, म एसिया धराल। हाम्रो देश भ्रष्टाचारमा तुर्लुम्मै डुबेको सबैलाई थाहा छ। अहिले भर्खरै मात्र आज 3 दिन भयो सहरी विकासले बनाएको, निर्माण गरेको यो ढलको यो पाट हेर्नुहोस्। यो अहिले यस्तो हातले कोट्याउँदा जान्छ, बालुवाले मात्र बनाएको छ। के यही बालुवाले बनाउनको लागि हाम्रो बजेट यिनीहरूलाई दिएको थियो? सर यता आउनु त, यो कहिले बनाएको तपाईँलाई थाहा छ?
3-4 दिन भयो।
3-4 दिन भयो। त 4 दिनमा यो सेट हुनुपर्ने। हेर्नुहोस्, यो बालुवामा मात्रै बनाएको छ, सिमेन्ट नहालिकन। यो सबै गइसकेको छ, भत्किसकेको छ। यो हातले अब यो तल कोट्याउँदा सबै जान्छ। यस्तो तरिकाले बनाएको छ। हाम्रो देशको बजेट लुटेर, चोरेर, डकैती गरेर अनि हामी जनता भने कर तिर्ने र कर तिरेको पैसाले ठेकेदारले ठगदारको रूपमा लुट्ने, नेताहरूले भ्रष्टाचार गर्ने, कर्मचारीले घुस खाने, योभन्दा हामीले केही पनि पाएनौँ। यो अहिले दुध फारम यहाँ देख्न सक्नुहुन्छ, दुध फारमबाट पूर्वपट्टि जाने पुष्पलाल चोक जाने बाटोमा सहरी विकासले बनाएको यो ढलको पाट हो र यस्तो कमजोर बनाएको छ। तपाईँ जनताहरूले यसलाई के भन्न चाहनुहुन्छ? कृपया यसमा तपाईँहरूले कमेन्ट गर्नुहोला र यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता लुटेराहरूलाई तुरुन्तै अख्तियारले पक्रेर कारवाही गर्नुपर्छ। नमस्कार।